दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, देशभित्र कहाँ के चलिरहेको छ र आज दिनभर कहाँ के भयो भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सानेपामा महामन्त्री थापाको विद्रोह, तल्लो कमिटीले नचिनेका नामहरू माथिबाट लगियो, हाम्रो यसमा फरक मत छ। ज्ञानेन्द्र शाही रासपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। नेकपासँग सहमति भाँडिएपछि एमाले 9 सिट थप्यो, 2 सिट थपेर 9 सिट बनाएको छ। स्कुलमा बेहोस भएर ढलेपछि खुल्यो बालिकामाथि बुबाले बलात्कार गरेको घटना। प्रत्येक मिनेटमा 3 बढी नेपाली विदेश जान्छन् तर फर्किनेको संख्या घट्दो। सञ्चार मन्त्री जगदीश खरेललाई प्रश्न, 3 जना मन्त्रीको कहिले आउँछ राजीनामा? प्रधानमन्त्रीले राजीनामा मागेपछि सञ्चार मन्त्रीले खोले यति बेला मुख, ठूलो भाग खोज्दै डबल गेम खेल्दा यता न उता भए प्रचण्ड, अन्तिममा हात नै रित्तै। 2079मै केवल 453 मतले रासपा दोस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। अन्तिममा गठबन्धन गर्नबाट किन पछि हटे त प्रचण्ड? राष्ट्रिय सभा उम्मेद्वार चयनमान गगनको आपत्ति, भने हेप्ने काम अति भयो, अब चुप लागेर बस्दैनौ। बालेन टिमबाट समानुपातिक बन्द सूचीमा परेकी ट्राभल सिर्जना सिन्जुले नाम फिर्ता लिइन्। विमलेन्द्र निधि माथिको दुर्व्यवहारमा संलग्नता नरहेको विशेष महाधिवेशन सचिवालयको स्पष्टीकरण। 18 वर्षपछि उम्मेद्वार बन्ने तयारीमा प्रकाण्ड, कालीकोटबाट रोचक प्रतिस्पर्धा हुने आकलन। हर्क साम्पाङद्वारा सुनसरी 1बाट प्रतिस्पर्धा निर्वाचन लड्ने घोषणा र सञ्चार मन्त्री र राप्रपा अध्यक्ष लिङ्गदेल बीच भेटवार्ता। नेकपाले पनि टुङ्ग्यायो राष्ट्रिय सभा उम्मेद्वार। राष्ट्रिय सभामा एमाले सँगको गठबन्धन र उम्मेद्वार चयनमा गगन थापाको नोट अफ डिसिजन। सिफारिस नै नभएका 3 जनालाई काङ्ग्रेसले बनायो राष्ट्रिय सभा उम्मेद्वार। राष्ट्रिय सभा चुनावमा महन्त ठाकुरलाई जसपा नेपालको समर्थन। दबाब थेग्न नसकेपछि डाक्टर योगदा रिजालको एजेन्डा बैठकमा आउँदै अब के होला त मेडिकल काउन्सिलको छलफल। चुनाव लड्ने बारे कुनै निर्णय गरेको छैन सञ्चार मन्त्री खरेल। रवि, छवि र जीवीको आज पनि एउटा फैसला आउने तयारी, तर यो फैसलामा रवि कति पनि नडराएको आश्वासन। रवि भन्छन् डराउनु पर्ने कुनै काम छैन, आफूले गल्ती गरेको छैन, डराउँदैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबरबाट। ज्ञानेन्द्र शाही रासपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवाद गरिरहेको खुलेको छ। स्रोतका अनुसार उनका दावी अनुसार राप्रपा छाडेर रासपामा जान इच्छुक छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङको पत्नी सरस्वती लामा, युवा नेत्री खुम्बु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकता राखेको प्रति उनले विरोध गरेका थिए। तर शाहीले राप्रपा त्याग खोज्नुको कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि नाखुस छन्। राप्रपा आएदेखि नै निरन्तर लिङ्गदेललाई साथ र समर्थन गर्दै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तम्का उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको स्रोतले जनाएको छ। उनीहरू कुरा गरेका छन्। रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइसकेको छ। उहाँ राज संस्थाको एजेन्डा छोडेर आउन तयार देखिनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र शाह बीच केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गरेका थिए। त्यस बेला उनले सहयोगी कुमार बेनको ज्वागलखेल स्थित घरमा बसेर थुप्रै मान्छेहरूसँग भेट मध्ये त्यसमध्ये शाहीसँग पनि भेट गरेका थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राज संस्था पक्षधर शाहीलाई बालेनले बोलाएको भेट्नुलाई पनि असाध्यै अर्थपूर्ण रूपमा हेरिएको थियो। उक्त भेटवार्तापछि अत्यन्त दुवैले बाहिर केही पनि कुरा ल्याएनन्। त्यस युवाहरू मिलेर अघि बढ्नुपर्ने सहमति जुटेको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेकोमा सहयोग गर्ने शाहीले आश्वासन समेत दिएका थिए। आफू रासपासँग मिलेमा शाहीमा पनि सँगै लैजान सक्ने बालेनसँग सहमति दावी स्रोतले गरेको छ। तर रासपासँग एकता गर्दा बालेनले शाहीलाई वास्ता गरेनन्। शाही निकट स्रोतले भन्यो, रासपासँग एकता हुने भयो भन्ने सँगै जाने उच्च उच्च कुराकानी मनोबल भएको थियो, तर बालेनले बताएनन्। तर बालेन गणतन्त्रवादी र पहिचानवादीको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीले रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनी रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिएका थिए। केही दिन अघि मात्रै उनले नखु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा उनी विरुद्ध बोले पनि त्यस यता भने शाहीले रविप्रति नरम हुँदै आएका थिए। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। शाहीले वाग्लेलाई विदेशी दलाल, एमसीसीका मतियार आदि उपनाम दिएर कट्टु आलोचना गर्ने गरेका थिए। वाग्ले भने शाहीलाई मान्छे नै गन्दैनन्। रासपा सभापति लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि शाहीलाई राजतन्त्रमा भित्र्याउने प्रस्ताव रासपामा भित्राउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको स्रोतले औँल्याएको छ। शाहीलाई रासपामा ल्याउन त्यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, सङ्घीय र धर्मनिरपेक्षवादीको आभा चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू पनि थपिएका छन्। यो जमानतले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। पार्टी सभापति रवि लामिछाने तयार भए पनि यसले पार्टीभित्र भाँड भैलो उत्पन्न गर्न सक्ने रासपाका एक नेताले अनुमान गरेका छन्। राप्रपाको संस्थापन इतर एक नेताले शाहीको यो प्रवृत्तिलाई अवसरवादको संज्ञा दिएका छन्। उनले भने, उहाँले हिजोको दिनसम्म निरन्तर अध्यक्षलाई बोकेर हिँड्नु भएको हो। अहिले केमा कुरा मिलेन र गाली गर्दै हुनुहुन्छ। रासपा जान खोज्नु भनेको चाहिँ उहाँको सैद्धान्तिक विचलन मात्र नभएर अवसरवादको प्रकाष्ठ पनि हो। शाही सामाजिक अभियन्ताका रूपमा भाइरल भएपछि राप्रपा प्रवेश गरेका हुन्। उनी विगतमा आफूलाई गणतन्त्रवादी र सर्वहारा कम्युनिस्टका रूपमा चिनाउने गर्थे। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक रहेका शाही 2078 साल फागुनमा राप्रपा प्रवेश गरेका हुन्। उनले जुम्लाबाट अत्यधिक मतले चुनाव जितेका थिए। राप्रपाले उनलाई पार्टी प्रवक्ता र सांसदमा प्रमुख सचेतकको रूपमा समेत उनलाई उठाइसकेको छ। 2079मै केवल 453 मतले रासपा दोस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। धरान उपमहानगरपालिका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा यो घोषणा गरेका हुन्। सुनसरी 1 धरान उपमहानगरपालिका रहेकै निर्वाचन क्षेत्र हो। यो क्षेत्रमा 2079 प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी अशोक राईले मुस्किलले जितेका थिए। एमालेको समर्थन समेत पाएका उनले 17,079 मत पाएका थिए। त्यही रासपाले दोस्रो स्थान पाएको थियो। रासपाकी गोमा तामाङले 16,606 मत पाएकी थिइन्। तामाङ केवल 453 मतले मात्र राईभन्दा पछि परेकी थिइन्। काङ्ग्रेसको समर्थनमा लडेका माओवादीका मुस्तावाङ सुब्बाले 13,078 मत पाएर तेस्रो स्थान ओगट्न सकेका थिए भने अशोक कुमार राई नै नाम भएका राप्रपाका उम्मेद्वारले 7,874 मत पाएका थिए। यहाँ स्वतन्त्र उम्मेद्वार मनोज कुमार मेवाङले पनि 7,812 मत पाएका थिए। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उम्मेद्वारको घोषणा गर्दै लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो, जय देश। अन्तिममा गठबन्धन गर्नबाट किन पछि हटे त प्रचण्ड? गएको पुस 14 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेट भयो। स्रोतका अनुसार यो भेटमा दुई दल गठबन्धन गरेर राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने विषयमा छलफल भएको थियो। यसको केही दिन अघि नेकपा एमालेको एक कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले र काङ्ग्रेस मिलेर राष्ट्रिय सभाको निर्वाचनमा जानुपर्ने बताएका थिए। एमाले अध्यक्ष ओली समेत उपस्थित सो कार्यक्रममा बादलले बोलेका कुरालाई बादलको मुखबाट ओलीले नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सन्देश पठाएको रूपमा अर्थ लगाइएको थियो। त्यही समयमा काङ्ग्रेस सभापति देउवा र माओवादीका अध्यक्ष प्रचण्ड बीच पनि छलफल भएको थियो। उनीहरूले पनि आगामी राष्ट्रिय सभामा गठबन्धन गरेर जाने विषयमा छलफल गरेको बताइएको थियो। देउवालाई भेटे लगतै प्रचण्डले ओलीलाई भेट्नुलाई देउवाको सन्देश बोकेर प्रचण्ड ओली कहाँ गएको रूपमा समेत अर्थ लगाइएको थियो। यी भेटघाटले केही दिन अघि अघिल्लो हप्ता एकाएक महागठबन्धन चर्चामा आयो। काङ्ग्रेस, एमाले र नेकपा र अन्य पुराना दलहरू मिलेर गठबन्धन बनाएर निर्वाचनमा जाने कुरामा समेत समर्थन गर्दै पुराना दल केही नेताहरू अभिव्यक्ति दिइसकेका थिए। 81 के भयो त? 81 प्रचण्डलाई एक्लै छाडेर ओली देउवा गठबन्धन गर्ने निर्णय गरेपछि यसमा भारतले चलखेल गरेको आशंका गरिएको छ। प्रचण्ड गत आइतबार भारत गएका थिए। त्यस बेलासम्म पुराना दलहरूको महागठबन्धन गर्ने कुरा छलफलमै थियो। महागठबन्धनमा काङ्ग्रेस एमालेलाई 7-7 सिट र नेकपालाई 4 सिट दिने भनिएको थियो। मधेस केन्द्रित दललाई समेत समेटेर उस सवालमा भने 1 सिट दिने बताइएको थियो। प्रचण्ड भारत गएपछि भने एकाएक महागठबन्धनको कसरत नै सेलायो। प्रचण्ड भारतबाट फर्केसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा समेत भारत गइन्। उपचारको बहानामा दिल्ली गएकी आर्जुले त्यहाँ राजनीतिक भेटघाट गरेको बताइएको छ। त्यस लगतै महागठबन्धन बन्न सकेन र नेकपा एक्लै चुनावमा जाने भएको छ। यसले दिल्लीमा केही खिचडी पाकेको र त्यही कारण महागठबन्धन बन्न नसकेको दावी गरिएको छ। भारतमाथि नेपाल स्थित सरकार नचाहेको पनि आरोप लगाइएको छ। नेपाल अस्थिरता भइरहँदा यही आफू अनुकूल सरकार बनाउन पाइने भएकाले भारत नेपालमा सत परिवर्तनको खेलमा सक्रिय रहन्छ। तर पुराना दलको महागठबन्धन र नयाँ दलहरूको छुट्टै गठबन्धन भन्दा नेपाललाई दुई पक्ष मात्र हुने एउटाको बहुमत ल्याउने स्थितिमा नेपाल स्थिर सरकार बन्ने आशंकामा भारतले नै महागठबन्धन बन्न नदिने दावी समेत गरिएको छ। सबै खेलहरू नेपालको राजनीतिहरू नेपाली पुराना राजनीतिक दल र पार्टीहरूलाई भारतले नै चलाएको देखिएको छ। भारतको हातमा नै हाम्रो नेपाल चलेको छ। त्यसैलाई चिरफार गर्दै त्यसैलाई अगाडि लैजानुपर्छ भन्दै यति बेला भने रवि, बालेन, हर्क एकै ठाउँमा उभिएका छन्। त्यसैले पनि हुन सक्छ हर्क साम्पाङ पनि आउने कुराकानी चलिरहेको छ। तर हर्क साम्पाङले भने अहिले नै के गर्ने भन्ने कुरामा केही बताएका छैनन्। तर बालेन, कुलमान र रवि लामिछाने मिल्दा यति बेला देशमा तरङ्ग नै मचिएको छ। फागुन 21 गतेको निर्वाचन उनीहरूको हातमा पार्ने ढुक्क भइसकेका छन्। काठमाडौँ 3बाट उम्मेदवारी दिने कुलमान घिसिङको तयारी। ऊर्जा, भौतिक र सहरी विकास मन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा जुटेका छन्। उज्यालो नेपाल पार्टी रासापामा मिसाउँदा उपाध्यक्ष बनेका उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने गरी तयारीमा जुटेका हुन्। कुलमानलाई दाई गणेश घिसिङले उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने तयारी गरिरहेको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने निश्चित जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि घिसिङले आफ्नै सरकारत्वमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष राखेर गठन भएको उक्त पार्टी पुस दोस्रो साता रवि लामिछाने नेतृत्वको रासपासँग समाहित भएको थियो। नागरिक सरकारका मन्त्री कुलमान राजनीतिक गतिविधिमा लाग्दै गरेको भन्दै आलोचना समेत भइरहेको छ। 2 दिन अघि बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीति गर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने धारणा समेत राखेकी छन्। विमलेन्द्र निधि माथिको दुर्व्यवहारमा संलग्नता नरहेको विशेष महाधिवेशन सचिवालयको स्पष्टता। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सचिवालयले पार्टीका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिमाथि भएको अपमानजनक व्यवहारप्रति कुनै संलग्नता नरहेको बताएको छ। सचिवालयका तर्फबाट मनोज मणि आचार्यले बुधबार विज्ञप्ति जारी गर्दै सानेपा स्थित पार्टी कार्यालयको परिसरमा निधिमाथि भएको घटनाको घोर भर्सना गर्दै घटनामा दोस्रो विशेष महाधिवेशन पक्षधरहरूको संलग्नता नरहेको भनी।
फैसलाको समाचार वा हल्ला गलत भएको दावी गरिएको छ। आचार्यले विज्ञप्ति लेखेका छन्, सो घटना हुनुभन्दा अगावै मिति 2081 9/22 गते 11:35 बजे विशेष महाधिवेशन सचिवालयबाट पार्टी कार्यालयमा हाम्रो कार्यक्रम नभएको प्रश्न पारिसकेको अवस्थामा समेत पुनः गलत प्रचार प्रसार भएको हुँदा सो सम्बन्धमा हाम्रो कुनै संलग्नता नरहेको भन्दै स्पष्ट पारेका छन्। आचार्यले आगामी दिनमा समेत यस किसिमको कुनै पनि हुलमुल गर्ने, प्रदर्शन गर्ने खालका कुनै कार्यक्रम नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत सचिवालयले पार्टीका वरिष्ठ नेतामाथि भएको अपमानजनक कार्यको निन्दा गर्दै यस्ता भ्रमपूर्ण प्रचारको पछि नलाग्न समेत अनुरोध गरिएको छ। तर महाधिवेशन भर्सेस नगर्ने भन्नेमा तिनीहरूको रिक्त तथा उस्तै देखिएको छ। आखिर के हो त भन्ने कुरा अहिलेसम्म हुन सकिरहेको छैन। बालेनको टिमबाट समानुपातिक बन्द सूचीमा परेकी ट्राभल सिर्जना रन्जुले लिहिन नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक बन्द सूचीमा समेटिएको रुकुम पश्चिमकी सिर्जना ओली सिन्जुले नाम फिर्ता लिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा बुधबार आफूको नाम फिर्ता भएको जानकारी गराएकी छन्। उनले भनेकी छन्, म गाडीमा यात्रा गर्दै थिएँ, त्यही बेला फोन आयो, हामी बालेन टिमबाट बोल्दैछौँ, तपाईँलाई समानुपातिक सूचीमा राख्ने विषय छ, आजै 3 बजे नाम पठाउनु पर्नेछ, समानुपातिक दिनुहुन्छ भनेर सोध्नु भएको थियो। त्यसपछि आफू यात्रामा रहेको र निर्णयका लागि समय माग गरेको उनले बताएकी थिइन्। त्योभन्दा अघि मेरो कसैसँग पनि राजनीतिक विषयमा कुनै कुरा भएको थिएन। उनले भनिन्, केही बेरपछि फेरि फोनमा कुराकानी भयो, देशको लागि योगदान दिने अवसर थियो, मैले हतारमा केवल यही एउटा कुरा मात्र सोचेर भएन भनी फेरि उनले कुनै पनि पार्टीलाई योगदान दिएको कारण नभई देशलाई पर्यटन क्षेत्रमा थोरै भए पनि योगदान गरेको कारण आफ्नो नाम टिम बालेनको रूपमा रासपामा सिफारिस भएको उनले बताएकी छिन्। यही कुरा टिममा सदस्यहरूले पनि भन्नुभएको थियो, त्यसका लागि म आभार छु, उनले थप भनेकी छिन्। तर मैले मेरो नाम फिर्ता लिइसकेको छु। यात्रामा भएकाले पनि म प्राविधिक समस्याले गर्दा जानकारी दिन केही ढिलाइ भएकोमा क्षमा याचना गर्दछु। उहाँको पारिवारिक पृष्ठभूमि माओवादी हो। उनका बुबा माओवादी नेता पनि हुन्। रासपाका 7 चर्चित उम्मेद्वारहरू किन पछि हटे त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार सूचीमा समावेश व्यक्तिहरूले नाम फिर्ता लिने क्रम बढेको छ। बुधबार बालेन्द्रको टिमबाट सिफारिस भएकी सिर्जना ओलीसँगै उम्मेदवारी फिर्ता लिनेको संख्या 7 पुगेको छ। गत पुस 21 गते रासपा केन्द्रीय सदस्य अरनिको पाण्डे सामाजिक सञ्जाल मार्फत आफूले उम्मेदवारी फिर्ता लिएको बताएका थिए। यसअघि बन्द सूचीमा परेका प्रभात तरही, टाक्सी लाम्फा शेर्पा, गायत्री त्रिशुली गुरुङ र अभिनेता समेत रहेका टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, उद्योगी चन्द्र ढकालका छोरा र सचिव ढकाल कुलमान टिमका महेन्द्र लावती उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटिएका थिए। पार्टीभित्र र बाहिर नातावाद तथा पारिवारिक सम्बन्धलाई लिएर आलोचना चर्किँदै आएको थियो। सोही पृष्ठभूमिमा सातैजनाले सूचीबाट नाम हटाउने निर्णय गरेको बताइएको छ। उनीहरू भन्छन्, हामी आलोचना गर्न चाहँदैनौँ, आलोचनाले कुनै पनि फाइदा हुँदैन, आलोचनाले फाइदा हुँदैन, घाटा हुन्छ। किनभने जो आए पनि जे गरे पनि देशको विकास गर्नुपर्नेछ। देशको विकास नै सबैभन्दा ठुलो विकास हो। त्यसैले पनि आफूहरूले कसैलाई पनि नअटाएको होइन, बरु नगर्न सकेकालाई नगर्नुपर्ने, तर आफूहरू कुनै विवादमा नतानिने भन्दै उनीहरूले नाम फिर्ता लिएका हुन्। रासपाले प्रत्यक्ष सांसदका लागि खुलायो आवेदन, मोबाइल एपबाटै पनि उम्मेदवारी दिन सकिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ उम्मेदवारीका लागि आवेदन खुलाएको छ। पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत पार्टीको आन्तरिक उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन चाहनेका लागि रासपाले उम्मेदवारी समय तोकेको छ। मंगलबार रासपाको सूचना जारी गर्दै पुस 26 गते राति 12 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने बताइएको छ। उम्मेदवारी पार्टीको मोबाइल एप मार्फत पेश गर्न सकिने व्यवस्था गरिएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यही निर्वाचनको लागि आफूलाई इच्छुक लाग्ने सबैले गर्न सक्नेछन्। रासपाको उम्मेद्वार छनौट प्रक्रिया प्रभावित, अब के हुन्छ त, कुन कुन को को ठाउँबाट उठ्ला, यो भने निकै रोचकका साथ हेरिएको छ।
पार्टी एकतापछि राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाको आन्तरिक निर्वाचन प्रभावित हुनेछ। पुस 23 र पुस 13 र 14 गते काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो पार्टी उनेपा बीच सबै सम्झौता भएर यति बेला एकीकृत भइसकेको छ, गठन भइसकेको छ, एउटै पार्टी बनिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। यो पार्टीलाई अब काँधमा हालेर लैजाने काम हाम्रो भन्दै हिँडिरहेका छन्। त्यसैले पनि अब पुरै मै हुँ भन्ने रासपाभित्र हलचल मचिएको छ। ज्ञानेन्द्र शाही आउने भन्ने त सम्भवतः रहे तापनि अहिले ज्ञानेन्द्र शाहीको भने कुनै टुङ्गो लाग्न सकिरहेको छैन। खल्तीमा मान्छेलाई बनाउने गरी राष्ट्रिय सभा सदस्य उम्मेद्वार भागबण्डा गरिएकोमा गगन थापाले निकै आपत्ति जनाएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले नेताको खल्तीको मान्छेलाई बनाउने गरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वार भागबण्डा गरिएको आरोप लगाएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले काङ्ग्रेस र नेकपा एमाले बीचको तालमेल नेताहरूको व्यक्तिगत स्वार्थ अनुसार भएको आरोप लगाएका छन्। उनले दुई पार्टीका शीर्ष नेताका नितान्त व्यक्तिगत सम्बन्ध भएका मान्छेलाई बनाउने गरी क्लस्टर बाँडफाँड गरेर नाम सिफारिस गरिएको बताएका छन्। थापाले एमाले कुनै ठाउँमा कुन समुदाय र कुन नेता बनाउने भनेर क्लस्टर लिएको र काङ्ग्रेसले भने पार्टीको नभई नेताको खल्तीको मान्छेलाई बनाउन लागि क्लस्टर लिएको आरोप लगाएका छन्। राष्ट्रिय सभाका लागि काङ्ग्रेसबाट प्रस्तावित 9 उम्मेद्वार मध्ये 3 जनाको नाम कुनै पनि तल्लो तहको समितिबाट सिफारिस नभएको भन्दै उनले यसले संसदीय बोर्ड र केन्द्रीय समिति मात्र नभई जिल्ला र स्तरीय समितिहरूको सिफारिस गर्ने प्रक्रिया समेत अपमान भएको बताएका छन्। थापाले उम्मेद्वार चयन प्रक्रियामा समावेशिताको मर्मलाई समेत ख्यालमा नगरी प्रस्तावित 9 मध्ये एकजना पनि जनताचित समुदायबाट नपरेको बताएका छन्। उहाँले मुस्लिम समुदायको योग्य व्यक्ति उम्मेद्वार बनाउने अवसर आएको बेला जानी जानी बाहिर राखेको आरोप लगाएका थिए। थापाले एमालेसँग राष्ट्रिय सभा तालमेल गर्ने सम्बन्धी निर्णयको औचित्यको बारेमा समेत प्रश्न उठाएका छन्। आजको दिनसम्म म कुनै पनि पार्टीमा छैन, सञ्चार मन्त्री खरेल। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आजको दिनसम्म आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको दावी गरेका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरले 29औं स्थापना दिवसको अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री खरेलले आजको दिनसम्म कुनै पार्टीमा प्रवेश नगरेको र पार्टी प्रवेशका लागि कुनै वार्ता र छलफल समेत नभएको बताएका छन्। आफ्ना बारेमा विभिन्न चर्चा चल्न थालेको भन्दै उनले चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको बताएका छन्। मन्त्री खरेलले आफू र सरकारको सम्पूर्ण ध्यान तोकेकै समयमा निर्वाचन गराउनेतर्फ रहेको समेत धारणा व्यक्त गरेका छन्। उनले फागुन 21 गते हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न हुने समेत बताएका छन्। कार्यक्रममा विभिन्न पत्रकारिता पुरस्कारहरू प्रदान गरिएको थियो। यो समयमा अब अहिले भनेको म कुनै पनि पार्टीमा लागेको छैन, म कुनै पनि पार्टीमा जाँदैन। अब राष्ट्रिय सभाको चुनाव सिद्धाउँदै अब निर्वाचन, संसदीय निर्वाचन गराउनु पर्नेछ। फागुन 21 गते जसरी पनि निर्वाचन गराउनु पर्नेछ। आफू त्यतातिर लागेको, आफू त्यहाँभन्दा यताउति कहीँबाट पनि नसोचेको बताएका छन्। किनभने अब सबैभन्दा पहिला चुनाव गराउनु छ, देशमाको लागि देशको विकास गराउनु छ भन्ने उनले धारणा व्यक्त गरेका छन्। 18 वर्षपछि उम्मेद्वार बन्ने तयारीमा प्रकाण्ड, कालीकोटमा रोचक प्रतिस्पर्धा हुने आकलन। नेत्र विक्रम चन्द्र विपलक नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड संसदीय चुनाव लड्ने निश्चित भएको छ। उनलाई मंगलबार बसेको जिल्ला समितिले बैठकले आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको रूपमा एकल सिफारिस गरेको हो। कालीकोटको मालकोटका प्रकाण्ड 10 वर्षे सशस्त्र युद्धकै केन्द्रीय सदस्य थिए। Very Karnali bureau in charge भइसकेका थिए। त्यो बेला उनी भेरी कर्णाली जनसरकार प्रमुख समेत थिए। तत्कालीन समयमा शक्ति बस्नेत पार्टीको कारबाहीमा परेपछि प्रकाण्ड इन्चार्ज भएका थिए। माओवादी जनयुद्धलाई मलजल गर्न महत्त्वपूर्ण भूमिका निभाएका प्रकाण्ड शान्ति प्रक्रियापछि भएको पहिलो संविधान सभाको चुनावमा भाग लिएर बलियो मत परिणाम ल्याएर निर्वाचित हुनुका साथै केन्द्रीय केन्द्रको मन्त्री समेत बनेका थिए। 2064को निर्वाचनमा उनी 27,621 मत ल्याएर निर्वाचन भएका थिए, जुन त्यसपछिका कुनै पनि उम्मेद्वारले ल्याउन सकिरहेका छैनन्। बीचमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट जनाएर उनी नेत्रविक्रम चन्द्रसँग पार्टी छाडेका थिए। झन्डै कर्णाली र कालीकोटमा उनको प्रभाव बलियो छ। उनले आफ्नो गाउँ मालकोटलाई सी गाउँ घोषणा समेत गरेका छन्। उनी माओवादीबाट विद्रोह गरेर विप्लवसँग लागेपछि 2070को चुनावपछि कालीकोटमा महेन्द्र बहादुर शाही उदय भएका थिए। शाहीले 70, 74 प्रदेश सभा र 79को प्रतिनिधि सभा चुनाव जित्न सफल भए। पुराना नेता प्रकाण्ड नै माओवादीबाट विभाजित भएपछि माओवादी।